देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं परमेश्वरी देवी चराचरस्य। आज 2082 पुसको 16 गते बुधबार, अहिले दिनको 3 बजेर 15 मिनट गइरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुलीको यो नदी सङ्गम, गौरी शङ्कर सङ्गम, त्यस पवित्र तीर्थको हिउँदे सबभन्दा अन्तिम जुन छोर हो, अर्थात् जुन परिस्थिति हो, त्यो परिस्थितिमा यो यत्रो विशाल बुढी गण्डकी अन्तिम त यति मात्रैमा यहाँ बगिरहेको छ। यो विशाल त्रिशुली अन्तिममा यतिमै आएर सीमित भएको छ र यो गएर यसरी अगाडि बढिरहेको छ। यो दृश्य देख्नका निमित्त मलाई यतिका लामो बगरलाई पार गर्दै फेरि यो अन्तिम यो सीमामा आइपुग्नु पर्यो र अब अन्तिममा अब यहाँबाट हेर्दा पारिपट्टि अत्यन्त नजिक सबैतिर देखिएको कारणले आज मैले यी आवाजहरू अत्यन्त प्रसन्नताको अनुभव गरिरहेको छु। र हाम्रो जलवायु जुन मौसमको परिस्थिति छ, यो अत्यन्तै शीतलहरको प्रभावमा बसिरहेको नाताले चिसो बढिरहेको छ र त्यही चिसो हावाहरू यो दुईटा नदीको सङ्गममा शिरशिर बगी पनि रहेको छ, नदी कलकलाई पनि रहेका छन् र एउटा आनन्दको, एउटा प्रकृतिको जुन मजा हो, त्यो मजा त केवल एउटा एक्लो मागान्ते जीवनको बाटो रोजेर त्यो धरती मातासँग, ती समस्त देवी आमाहरूसँग प्रकृतिको दैवी बल, बुद्धि, विद्या र ती सिद्धिहरू माग्नुमा जुन आनन्द छ, जो मस्ती छ, त्यो त बिचरा गृहस्थीमा उल्झनेहरू कहिल्यै पनि त्यो आनन्दलाई अनुभव गर्न पाउँदैनन्। उनीहरू जे अनुभव गर्दैछन् त्यो त एउटा 84 लाख त्यो जैविक योनिहरूमा सुलभ रूपले प्राप्त हुने जगत मात्र प्राप्त गर्दछन्, जुन जगतलाई उनीहरूले ध्रुव सत्य छोडेर जानै पर्ने हुन्छ। त्यसै कारणले जब म श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गममा आउँछु त मलाई 2067 साल फागुन 3 गते मङ्गलबारको बिहान स्मरण आउँछ र मैले जुन तीर्थलाई सम्मान दिने, अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएको त्यो भाव भावनाहरू स्मरण आउँछ। किनकि मैले जुन अध्यात्म विज्ञानको बाटो रोजेको छु, त्यो अध्यात्म विज्ञानको बाटो वैदिक विज्ञानको बाटो हो र त्यो वैदिक विज्ञानले जहिले पनि अग्निसँग रहेको प्रत्यक्ष देवत्व शक्तिको अनुभव, प्रकाश पनि, ताप पनि र त्यहाँ जुन हामीले उसको बल र शक्तिहरूको विषयमा अनुभव गर्न सक्छौँ। त्यसै कारणले मैले मेरा आवाजहरू बोल्दै गर्दा म अग्नि देवतालाई हार्दिक नमन गर्दै यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थको तर्फबाट अग्नि देवतालाई सधैँ सधैँ आह्वान, स्तुति, पुकार गर्ने अवसरहरू मिलिरहोस्। त्यस्तै गरेर सर्वेश्वरी धरती माता, जल, वायु, चन्द्र, सूर्य, आकाश र प्राण, यी हाम्रा अष्ट प्रकृतिका शक्तिहरू नै वास्तवमा देवी र देवताहरूको स्वरूप हो र तपाईँ आफ्नो चेतना आत्मा, त्यसैलाई तपाईँ ईश्वर भन्नुहोस्, परमात्मा भन्नुहोस्, आत्मा त्यो परमेश्वर भन्नुहोस्, जे तपाईँले सम्बोधन गरेर बोल्नुहुन्छ ईश्वर त्यही नै हो। ईश्वरलाई आँखाले देख्नतर्फ नलाग्नुहोस्, ईश्वरलाई अनुभव गर्ने त्यो समाधिको, त्यो ज्ञान र विज्ञानको बाटोतर्फ पुगिदिनुहोस्। मैले मेरा माताहरूसँग पाएको जुन शिक्षाहरू छन्, या माता भन्नाले यी तीर्थमा बग्ने यी नदीहरू, यहाँ माता भन्नाले ती धरती माता सर्वेश्वरी, या माता भन्नाले विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी छोरीहरू जोसँग ममता छ, दया छ, माया छ, सम्मान छ, त्यो प्रकृतिको गुण र स्वभाव जससँग छ त्यो सबै माता तत्त्वलाई मैले माता शब्दले सम्बोधन गरिरहेको छु। र तिनीहरूकै कारणले मैले एउटा 60 वर्षको जो मानव जीवनको त्यो पनि पुत्र सन्तानको एउटा एक्लो मागन्ते जीवनको सफल यात्रामा जुन रिसर्चहरू पनि गरियो, अनुसन्धान पनि गरियो, प्रकृतिलाई देखियो पनि र अन्त्यतः के देखियो भने कि देव कार्यहरूमा जुन प्रकृतिको दैवी सिद्धिहरूको अनुभव गर्न पाइन्छ, त्यो अग्निको साथ पाइयो भने, धरतीको साथ पाइयो भने, तीर्थको साथ पाइयो भने अन्यत्र कतैबाट पनि त्यस्तो अनुभव गर्न पाइँदैन। मैले मेरो आफ्नो जीवनको आत्मकथा सुनाइरहेको छु, किनकि हामी एउटा विषम राष्ट्रिय सङ्कटको परिस्थितिमा उभिएका छौँ र हामीले हाम्रो वैदिक विज्ञानको सदुपयोग गर्नुपर्ने परिस्थितिमा उभिएका छौँ। हामीले हाम्रा ती अग्नि देवताहरूलाई आह्वान र स्तुति गरेर अग्निको सिद्धिलाई प्राप्ति गर्दै यो राष्ट्रलाई आघात पुर्याउने जुन भ्रष्ट र पतितहरू जे जति पनि छन् उनीहरूलाई प्रकृतिको दैवी प्रकोपको अनुशासन र शिक्षाको पाठ परिचय गराउनु अत्यन्त आवश्यक भइसकेको छ। यो गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हुने नाताले हामी वैदिक विज्ञानलाई देख्न खोजिरहेका छौँ। हामीले अग्नि देवतालाई प्रत्यक्ष उनको बल, उनको कार्यशक्ति र उनको जुन समस्त विश्वलाई नै अनुशासनमा राख्ने बल छ, त्यो विषयलाई हामीले आजको आधुनिक भौतिक आविष्कार विज्ञानको त आणविक परमाणु हतियारहरूको विस्फोट भइरहेको जुन विषय सामग्रीहरू र त्यो घटनाहरूलाई हामीले स्मरण गर्दै गर्दा अग्निको प्राथमिकता अग्निदेवताले चाहे उनी यस कीर्ति बल समस्त रत्नहरू र हामी सम्पन्न सुखी हुन सक्ने रहेछौँ र अग्नि देवता नै आक्रोशित र रुष्ट भए यो प्रकृतिलाई उथल पुथल गर्ने सामर्थ्य तिनी अग्नि देवतासँग हुनाले मैले त अग्नि देवताको आह्वान र स्तुति गर्न अत्यन्त एउटा प्रत्यक्ष देवताको अनुभव गर्ने वातावरणतर्फ जानु जस्तो लागिरहेको छ। र त्यही अनुभवहरूलाई गर्दै आज म पुसको 16 गते बुधबार यो हिउँदको नदी श्री बुढी गण्डकी र त्रिशुली जब अत्यन्त सुकेर अत्यन्त सानो स्वरूपमा जान्छ, त्यो अन्तिम छोर अर्थात् अब यी नदीले अन्तिम अन्तिममा गइरहेका छन्, किनकि अब दिन दिन जब माघे सङ्क्रान्ति आउनेछ, सूर्य घमाउनेछन्, हिमालयहरू पग्लनेछन् अनि नदीले आफ्नो विस्तार अगाडि बढाउन थाल्नेछन्। र वर्षाका जुन समुद्र जस्तै यी नदीहरूको सङ्गम आज सबै बगर तुल्लिएको छ। त्यही बगरमा उभिएर मेरो आफ्नो सेतम्मे यो शिर मानौ त्यो हिमालयको मलमलको च्यादरहरू यो शिरमा आइपुगेको छ। त्यसै कारणले मैले वैदिक विज्ञानलाई देख्नका निमित्त प्रेरणाहरू पाइरहेको छु र मैले आफ्नो मानव जन्मलाई सार्थक र सफल बनाउनका निमित्त मैले त वैदिक विज्ञानको बाटो नै जानुपर्छ र मैले ती अग्नि देवता, ती धरती माता, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश अनि विश्व देवीहरू जो कोही पनि धरतीका अंश, चेतन छोरी, यो विश्व मानव जातिलाई सिर्जना गर्ने आमाहरू, वास्तवमा हामीले उनीहरूलाई सम्मान दिनुपर्छ। यो मैले कसरी अनुभव गर्नतर्फ पुगेँ, यो त मेरो एउटा एक्लो मागन्ते जीवनको एउटा काली लाग्दो जीवन परिस्थितिहरूले अनुभव गराएको विषय हो कि त्यहाँ मैले जीवनमा देखेको त्यहाँ ममता छ, त्यहाँ दया छ, त्यहाँ माया छ र त्यहाँ सम्मान पनि छ। त्यो माता तत्त्व त्यो धरतीको अंश हो, तर त्यहाँ शिक्षाको आवश्यकता छ, त्यहाँ गुण र चरित्रको आवश्यकता छ, त्यहाँ मानव सभ्यताको आवश्यकता छ। यो त साधकको विवेकको विषय हो। सायद मैले अग्निलाई नपछ्याएको भए, सायद मैले मेरा पूर्वज आत्रेय ऋषिहरूलाई नपछ्याएको भए, सायद मैले चक्रतीर्थ कालीगण्डकी अनि यो श्री बुढी गण्डकी र त्रिशुलीको सङ्गम गौरीशंकर सङ्गम तीर्थलाई सम्मान दिने भाषाहरू नबोलिरहेको भए मैले प्रकृतिको खुला विश्वविद्यालयमा एउटा एक्लो मागन्ते जीवनको बाटो रोजे पनि वैदिक विज्ञानको बाटो पाउने थिइनँ, न त अध्यात्म विज्ञानको बाटो पाउने थिएँ, न त त्यो परमहंसहरूको संस्कारको बाटो नै पाउने थिएँ। आज मैले आफ्नो 60औं जीवनका आत्मकथाहरूमा यो चिसो पुसको यो वातावरणमा मैले के अनुभव गरिरहेको छु भने कि यो भौतिक शरीर, त्यहाँ 10 इन्द्रियहरू, मन, बुद्धि, प्राण अनि हाम्रो चेतन आत्मा, यही त विषय विचार गर्न योग्य रहेछ। हामी कहाँ उल्झिरहेका थियौँ र हामी कता गइरहेका थियौँ र जो संसार चलाउनका निमित्त गइरहेका छन्, जो 84 लाख योनिहरूमा अनुभव गर्ने विषयहरू हुन्। तपाईँ ती हात्तीका झुन्डहरूलाई देख्नुहोस् अथवा मानिसहरूको सामाजिक झुन्डलाई देख्नुहोस्, आखिर प्रकृति त्यहाँ बुझ्ने हो। तपाईँले हाम्रा वनस्पति वन वृक्षहरूलाई देख्नुहोस् अथवा खेतका फाँटहरू त्यहाँ पुगेर अनुभव गर्नुहोस्। तपाईँ प्रकृतिको विज्ञानलाई बुझ्ने प्रयास गर्नुहोस्। त्यो प्रकृतिमा तपाईँलाई एउटा दैवी ऊर्जाको अनुभव हुन्छ र तपाईँले मानव जन्म प्राप्त गर्नुको महत्त्व बुझ्नुहुनेछ। र आज हामी धनलाई महत्त्व दिँदैछौँ भने हामीले प्राण निस्किएको बेलामा यो मृत भौतिक शरीरलाई देख्ने अभ्यास गरौँ। हामीले हाम्रो विकास र आविष्कारहरूलाई महत्त्व देख्दैछौँ भने हामी जो भौतिक विज्ञानका ती आणविक परमाणु हतियारहरू विस्फोट हुने परिस्थितिहरूलाई अनुभव गर्ने प्रयासहरू गरौँ, किनकि सत्य र धर्मलाई अनुभव गर्न त्यति सजिलो छैन। त्यसलाई अनुभव गर्न त आफै होमिनुपर्छ। अरूले गरिएका अनुभव र विचारहरूलाई चाटेर मात्र हामीले त्यो अनुभव गर्न सक्दैनौँ। हामीले अनुभव गर्न त प्रकृतिको खुला आँगनमा आफै पुग्नुपर्छ। आफै पुगेर यो प्रकृतिसँग संवाद गर्ने हामीसँग योग्यता हुनुपर्छ। सायद मैले एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेको हुँदैन थिएँ भने र एउटा आत्रेयहरूको उपाध्याय ब्राह्मणहरूको नस्ललाई प्राप्त गर्दैनथे भने मैले यी आवाजहरू बोल्ने प्रेरणा र त्यो वातावरण पनि पाउन सक्ने थिइनँ। मैले अनुभव गरेको विषय सुनाइरहेको छु, किनकि मैले प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन जाँदै गर्दा मलाई त प्रकृतिले अनेक प्रकारका अनुसन्धान र खोजहरूका साथमा अनुभव दिने वातावरणहरू दिएको छ, जसमध्ये अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिनका निमित्त जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएँ, त्यो मेरो जीवनका लागि अत्यन्त अनमोल बनेको छ। त्यही अनमोल कारणले मैले सत्य र धर्मलाई बुझ्ने प्रयास गरेँ र म निकै निकै गहिरिएर अब एकोहोरिएर एक्लो हुन पनि खोजिरहेको छु, किनकि यो जीवनको भौतिक शरीरको अन्तिम सत्यता मृत्यु नै रहेछ। जीवको अन्तिम सत्यता उसले आफ्ना कर्म भोगहरू जस्तै कस्तै जसरी कसरी पनि भोग्नु पर्दो रहेछ। त्यसै कारणले सद्विचार र सत्कर्महरूको प्रकृति र त्यो प्रकृति माताको उपदेश र शिक्षाहरूलाई मैले स्वीकार गर्नुपर्छ र आफूले आफैलाई विश्वास गर्ने र आफूले आफैलाई नै त्यो विज्ञानको कसौटीमा उभिएर देख्ने प्रयास गर्नु पर्दो रहेछ भन्ने विषयलाई मैले अनुभव गर्दै गइरहेको छु। विगतका जीवनहरू एउटा शिक्षाको पाठ्य सामग्रीहरू बनिरहेका छन् र त्यहाँबाट मैले अनमोल शिक्षाहरू पनि प्राप्त गरिरहेको छु र त्यो प्रकारको वातावरण पनि अनुभव गरिरहेको छु। र जब जब म एउटा अस्वस्थ भौतिक शरीर त्यो अस्पतालको बेडमा मृत्युको काखमा पल्टिएको त्यो बेडबाट फर्किएर फेरि मैले यी तीर्थहरूमा उभिएको याद स्मरण गर्छु त मृत्यु त ध्रुव सत्य नै छ। धर्म र सत्यसँग जुन बल छ त्यो बल पनि अद्भुत छ। अनि ती माता तत्त्वहरूका आशीर्वाद र ती वरदा हात साथ मिल्नेहरूलाई वैदिक विज्ञान पनि खुल्छ, प्रकृतिको दैवी विज्ञान पनि खुल्छ भन्ने विषयलाई मैले आफैले आफ्नो जीवन देखेर अनुभव गरिरहेको छु। आज मैले मेरो प्रसन्नताको यो तीर्थ र त्यो तीर्थको पनि यो बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गमको जुन एउटा हिउँदे परिस्थिति हो, त्यो हिउँदे परिस्थितिलाई आज मैले अनुभव गर्दै यी आवाजहरू तपाईँहरूलाई पस्किरहेको छु भन्दै म मेरा आवाजहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्ना तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।